विक्रम सम्वत 2081 मङसिर 4 गते मंगलबार, तदनुसार 19 नोभेम्बर 2024, मार्गशीर्ष कृष्ण पक्ष चौथी तिथि, आर्द्रा नक्षत्र, साध्य योग, भव करण, चन्द्रमा मिथुन राशिमा हुनेछन्। सूर्योदय 6:29 हुनेछ भने सूर्यास्त 17:08 हुनेछ। बिहान 7:59 सम्म रोग बेला रहेको छ। आज गणेशको आराधना गर्नु राम्रो हुनेछ। आजको राशिफल। मेष राशि, आंशिक खर्च, मित्रभेट तथा कार्यमा अवरोध आउनेछ। पशु चौपायामा घाटा, शैक्षिक क्षेत्रमा पनि बाधा आउन सक्छ। भगवान विष्णुको आराधना गर्नुहोला। वृष राशि, सम्मान प्राप्ति, कार्य सफल हुनुका साथै चञ्चलता बढ्नेछ। आकस्मिक आम्दानी समेत हुने योग रहेको छ। घरायसी झगडा पनि हुन सक्छ। गणेशको आराधना गर्नुहोला। मिथुन राशि, अनावश्यक भ्रमण, मानसिक तनाव, शैक्षिक क्षेत्रमा बाधा हुनुका साथै झमेलाको योग रहेको छ। विष्णुजीको आराधना गर्नुहोला। कर्कट राशि, कार्यमा व्यस्तता, रोजगार प्राप्ति, आंशिक लाभ, शैक्षिक क्षेत्रमा उन्नति, मनमा चञ्चलता, पारिवारिक सुखको योग रहेको छ। महालक्ष्मीको आराधना गर्नुहोला। सिंह राशि, धार्मिक कार्यमा व्यस्त, सामान्य भ्रमण, आफन्त भेट, भोजन प्राप्ति, व्यापार वृद्धि, पढाइ सफल, नयाँ रोजगार पाउने अवसर आउनेछ। महाकालीको आराधना गर्नुहोला। कन्या राशि, रोकिएका काम पूरा हुनेछन्। आकस्मिक धनलाभ, पारिवारिक सहयोग मिल्नेछ। नयाँ कार्यको थालनी हुनेछ। गणेशको आराधना गर्नाले सफलता प्राप्ति हुनेछ। नवदुर्गाको आराधना गर्नुहोला। तुला राशि, कार्यमा विलम्ब, अध्ययन अध्यापनमा बाधा भए तापनि धार्मिक कार्यमा रुचि बढ्नेछ। यात्राको योग, आंशिक खर्च, मानसिक तनाव र पारिवारिक भेटको योग रहेको छ। भैरवको आराधना गर्नुहोला। वृश्चिक राशि, कार्य सफल हुनुका साथै मान्यजनबाट राम्रो सहयोग पाइनेछ। शरीरमा फुर्ती बढ्नेछ। नयाँ कामको थालनी, व्यापार व्यवसायमा प्रगति नै हुने योग रहेको छ। भगवान विष्णुको आराधना गर्नुहोला। धनु राशि, आम्दानी स्थिर, आंशिक खर्च, धार्मिक कार्यमा रुचि, शत्रुनाश तथा कार्य सफल हुने योग रहेको छ। भ्रमणका साथै आफन्त भेट हुनेछ। हनुमानको आराधना गर्नुहोला। मकर राशि, मान्यजनसितको उपलब्धिमूलक भेट हुनेछ। परोपकारी भावना आउनेछ। पशु चौपायाबाट लाभ, पढाइमा बाधा तथा कार्यमा ढिलाइ हुन सक्छ। शिवजीको आराधना गर्नुहोला। कुम्भ राशि, सोचेको पुग्ने, सन्तान सुख, आफन्त भेट तथा आंशिक लाभ हुनेछ। व्यापारमा लाभ, पढाइ सफल तथा शत्रुनाश हुनेछ। गणेशको आराधना गर्नुहोला। मीन राशि, व्यापार वृद्धि, लाभदायी भ्रमण, रोजगार प्राप्तिको योग रहेको छ। त्यसैगरी शैक्षिक क्षेत्रमा व्यवधान, आलस्यता तथा आंशिक खर्च हुने योग रहेको छ। भैरवको आराधना गर्नुहोला। तपाईको आजको राशिफलमा जे जस्तो लेखे पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला। तपाईको आजको दिन शुभ रहोस्। धन्यवाद।